रुकुम पश्चिम आठबिस कोट नगरपालिका 11 नम्बर वडामा रहेको सिस्ने बालगृहमा रहेका तिनी अनाथ बालबालिकाहरूलाई संरक्षण गर्ने ठाउँमा आज यस्तो सनसनीपूर्ण घटना घट्यो, जो त्यहाँकै सञ्चालिकाको छोरा कुसमाकर भनिने रवि विकले चाहिँ त्यहाँकै एकजना बालिकालाई बलात्कार गरेर 3 महिनाको गर्भ छ भन्ने कुरा यो त्यहाँको कार्यालयमा निवेदन आइसकेपछि, बच्चाले चाहिँ निवेदन दिइसकेपछि त्यो 14 वर्षको नानीलाई पेटमा गर्भवती बनाइसकेपछि हाम्रो टिम चाहिँ त्यहाँ पुगेको छ र हामी चाहिँ त्यहाँका उपमेयर लगायत त्यहाँका सम्पूर्ण जनताहरू लगायत त्यहाँको बच्चासँग कुरा गर्न गइरहेका छौँ। त्यसको बारेमा हामी विस्तृत रूपमा जानकारी दिने नै छौँ। त्यसको लागि नानीहरूसँग कुरा गर्न गइरहेका छौँ। यो सबै नानीहरूको परिचय लिन गइरहेका छौँ र सबैसँग हामी कुरा गर्न गइरहेका छौँ। तिमी एक एक गर्दै परिचय दिनुहोस् है। तपाईँहरू नाम भन्नुहोस् त। नाम भन्नु।
सोनिका विक, पूजा थापा, सुशीला चनारा,
सोनिका विक।
दिप्सिका शेर्पाली, खिमा ओली।
हो, हामी चाहिँ उनको साथीसँग कुरा गर्न गइरहेका छौँ र उनको अलिकति मिल्ने साथी पनि हुन् होइन। तिमी चाहिँ मिल्ने साथी हो होइन?
हो,
तिमी माथि मिल्ने साथी हो। अनि यो घटना चाहिँ घट्दाखेरि तिमी नजिकै थियो या त तिमी माथि कतिखेर घटेको थियो यो घटना, केही थाहा छ तिमीलाई?
केही थाहा छैन मलाई।
केही थाहा छैन। अनि तिमी उनको बानी बेहोरा कस्तो थियो अनि उनीहरूले चाहिँ कसरी बोल्थे, कसरी के गर्थे त्यो त थाहा होला नि त तिमीलाई।
उसको बानी बेहोरा चाहिँ पहिल्यैदेखि नराम्रो थियो, केटातिर हाँस्ने मस्किने गर्थे, तर यसो दाइतिर यस्तो गर्ले भनेर हामीलाई केही थाहा थिएन।
अनि चाहिँ बलात्कार भयो भन्ने कुरा छ होइन, बलात्कार भएर बच्चा पेटमा रह्यो भन्ने कुरा छ, यो कसरी पत्ता लागेको थियो तिमीलाई के थाहा छ?
चेक गराएर लास्टमा चाहिँ चेक गराएर
ए, चेक गराएर पत्ता लागेको हो। अनि यो चाहिँ यसरी हुँदाखेरि तिमीले चाहिँ तिमीलाई केही पनि थाहा छैन, तिम्रो मिल्ने साथी त तिमी मिल्ने साथी हो,
मिल्ने साथी सबै मिल्छौँ, तर मलाई यस्तो केही थाहा थिएन।
थाहा थिएन होइन। यो चाहिँ तिमीहरूलाई चाहिँ हामीले सुन्नमा आएको के छ भने होइन, प्रायः जसो काममा लगाउनुहुन्छ, धेरै टाढा लगेर पनि काममा लगाउनुहुन्छ, अनि बोट बिरुवाहरूमा पनि पानी हाल्न लगाउनुहुन्छ, पढाउने भन्दा पनि बढी उ छ। तिमीहरू चाहिँ कहाँ बस्न चाहन्छौ, के गर्न चाहन्छौ तिमीहरू?
त्यो त मलाई जहाँ बस्यो उही राम्रो लाग्छ, त्यो थाहा छैन।
अनि जस्तो त तिमीहरूलाई काम गराउनुहुन्थ्यो कि नै?
हामीलाई काम धेरै अराउनु हुन्थ्यो, यस्तै बोट बिरुवा खन, त्यसै आफ्नै लागि त त्यो गर्ने, त्यो हामीहरूको लिलो लक्षण राम्रो होला भनेर हामी खाना पकाउँथ्यौँ, बरान पार लाउँथ्यौँ, त्यो काम भने अरू केही लदाउनु हुँदैन
जस्तो तिमीलाई कपडा अनि हरेक व्यवस्थाहरू कसले गर्थ्यो?
आन्टीले।
सुनिता चन्द्राले नै गर्नुहुन्थ्यो होइन?
हजुर,
अनि अब चाहिँ तिमी सुरक्षित छौ जस्तो लाग्छ कि लाग्दैन यहाँ बस्दाखेरि? जस्तो अब तिमीलाई यहाँ बसिसकेपछि तिमीलाई केही अप्ठ्यारो पर्छ जस्तो लाग्छ कि नै?
लाग्दैन।
लाग्दैन, राम्रो छ जस्तो लाग्छ होइन? अब अझै पनि तिमी यहाँ बस्छौ, तर नराम्रो घटनाहरू घटिसक्यो होइन, अब त्यसमा चाहिँ अब के नै गर्न सकिन्छ र होइन?
हजुर।
अनि त्यसो भए तिमी चाहिँ त्यही भन्न चाहन्छौ होइन? भाइको नाम के रे?
मेरो नाम नवराज बुढा मगर,
नवराज बुढा हो। अनि तिम्रो के?
भीमसेन थापा, गोपाल विक,
भक्त थापा।
बाबुहरू तिमीहरू चाहिँ कसरी बसिराखेको छौ होइन, के गरिराखेको छौ यहाँ? कसको संरक्षणमा तिमीलाई यहाँ ल्याइएको थियो थाहा छ?
हामीलाई यो दाईहरूले पुर्याउनु भएको थियो।
दाइहरूले व्यवस्थापन। अहिले चाहिँ कसले हेरिराखेको अवस्था छ?
अङ्कल आन्टीहरूले।
अङ्कल आन्टीहरूले हेरिराख्नु भएको छ। अनि तिमीहरू चाहिँ एकदम सुरक्षितसँग बसिराखेका छौ, खासै अप्ठ्यारो त्यस्तो छ कि छैन?
छैन।
त्यस्तो खालको अप्ठ्यारो छैन।
हजुर,
अनि जस्तो यहाँ चाहिँ यस्तो घटना घट्यो भन्ने छ नि, त्यो सुनिरहेको छौ होला होइन, त्यसमा चाहिँ तिमीहरूलाई के थाहा छ?
हामीलाई केही थाहा छैन सर। हामीलाई त सबै भाइ बिनाको व्यवहार गर्नुहुन्थ्यो, त्यो बलात्कार भन्ने हामीलाई केही पनि थाहा थिएन।
केही थाहा थिएन होइन?
हजुर,
अनि यो घटना बाहिर आयो भन्छ नि, यो कुरा सत्य नै जस्तो लाग्छ के छ तिमीलाई?
बाहिर आयो भन्छन्, त्यो सत्य हो कि गलत हो भन्ने थाहा छैन सर।
थाहा छैन तिमीहरूलाई होइन?
हजुर
अनि तिमी सबै एकै ठाउँमा मिलेर बस्छौ होइन?
हजुर
अनि तिमीलाई योभन्दा अगाडि सुनिता चनाराले चाहिँ व्यवस्थापन गरेर उ गर्नुभएको, यहाँको अध्यक्ष चाहिँ उहाँ नै हो होइन?
हजुर,
उहाँले चाहिँ के कस्तो व्यवस्था गर्नुभएको छ तिमीहरूलाई? त्यस्तो खाना लाउन बस्नमा कुनै अप्ठ्यारो छ कि छैन?
छैन, सबै राम्रै छ।
अनि जस्तै कतिपय तिमीहरूलाई चाहिँ हामीले सुनेको कुरा के, अनि जति उहाँले चाहिँ यहाँ आइसकेपछि पनि काममा लगाउनुहुन्छ भन्ने कुरा छ, त्यो काममा लगाउनुहुन्छ कि नै?
काम त गर्थ्यौँ, तर आफूले नसक्ने काम गरिदिन्थ्यौँ, हल्का हल्का सहयोग गर्थ्यौँ।
सहयोग गर्ने काम गर्थ्यौ। जस्तो तिमीले चाहिँ यहाँ लगाएका बोट बिरुवाहरूमा पानी हाल्ने, हरेक कुराहरू माथि गाउँतिर लिने, त्यस्तो खालको हामीले चाहिँ सुन्नमा आएको थियो, त्यो कुरा कति सत्य हो बाबु?
हजुर,
त्यो जस्तो यहाँ उहाँले लगाएका बोट बिरुवाहरू जस्तो गाउँतिरकै माथि लेकतिर ओखरहरू त्यस्तो खालको फलाउनु भएको, उहाँले चाहिँ पानी हाल्ने व्यवस्था गरेर लिनु भएको थियो भन्ने कुरा थियो। यो कुरा हो कि होइन? तिमीले कहिले काम गर्यौ कि नै?
एक दिन गयौँ, थोरै त्यो पाइपबाट आया पानी त्यो ओखरको बोट बोटमा मात्र हाल्यो।
ओखरको बोट बोटमा हालेको हो।
हजुर।
अनि तिमी पनि गयो?
हजुर।
तिमी पनि गयो? अनि त्यसो भएपछि तिमीलाई चाहिँ खासै अप्ठ्यारो छैन। तिम्रो मन के छ? तिमी यहीँ बस्छु जस्तो लाग्छ कि अब जस्तो उहाँ एकजनालाई त्यस्तो भएको थियो अनि त्यहाँदेखि त्यस्तो हुन्छ कि भन्ने डर छ कि?
छैन।
केही छैन नि?
हजुर।
तिम्रो चाहिँ मजाले बस्छौ जस्तो लाग्छ? यहीँ बस्न मजा लाग्छ कि कसैले अरू कसैले व्यवस्था राम्रो गरिदिए राम्रो ठाउँ बस्छौ जस्तो लाग्छ? के छ?
जहाँ बस्यो भने बस्यो।
त्यस्तो खासै अप्ठ्यारो छैन होइन?
छैन।
हामी चाहिँ स्थानीयहरूसँग पनि कुरा गर्न गइरहेका छौँ। उहाँहरूले कस्तो देखिराख्नु भएको थियो र के थियो। उहाँ चाहिँ यो सिस्ने बालगृहको नजिकै छिमेकी हुनुहुन्छ होइन, उहाँसँग पनि कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई। चाहिँ अब यहाँको हामीले केही क्रियाकलापहरू चाहिँ हामीले स्पष्टता देखेनौँ, तर स्पष्ट नदेख्दाखेरि अहिले 81 घटना घटिसकेपछि मात्रै अहिले हामीलाई सुन्नु थाहा भयो। थाहा भइसकेपछि अब हामीले मान्यौँ कि हामीले एउटा जिम्मेवारी व्यक्तिलाई, हाम्रो चाहिँ वडाको, सत्ताको, पार्टीको सबै जिम्मेवारी व्यक्तिलाई चाहिँ हामीले जिम्मेवारी दिएर हामी पनि चाहिँ केही सुविधा पाउला अनाथ चाहिँ बालबच्चाहरू भनेर चाहिँ हामीले धेरै कुराहरू सोचेर चाहिँ उहाँलाई हामीले एउटा जिम्मेवारी दिएका थियौँ। अनि त्यो जिम्मेवारी बोकेका मान्छेले चाहिँ अहिले यस्ता क्रियाकलापहरू निकाल्दाखेरि अहिले चाहिँ सबै हामीलाई पनि चाहिँ अन्धविश्वास नलाग्ने लाग्ने कुरा आयो। विश्वास अबदेखि चाहिँ हामीलाई पनि विश्वास टुट्यो। उहाँलाई एउटा जिम्मेवारी मान्छे सबै कुराहरू चाहिँ हामीले
नै जस्तै भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ भने सर, अब उहाँ त्यो यसमा चाहिँ दोषी त दोषी भइगयो नै होइन, अरूलाई लागेको आरोपहरू छ नि, यो आरोपहरू कसरी, यो आरोप लागिएको होला कि यो वास्तविकता के होला गङ्गाराम चन्दरालाई भन्ने कुरा हो।
हो हो
उहाँको छोरा त दोषी नै भयो होइन।
खासै नै गङ्गाराम चन्द्राले त अब यति नगर्न सक्छन् होला, उनले चाहिँ केही दबाबको हिसाबले पनि चाहिँ तिनी बच्चा बच्चीलाई चाहिँ राखेका हुनुहुन्न होला। अनि गल्ती त छोरैको हो, हामीले सोचेका, हामीले गोलमेल गर्दाखेरि अनि
तपाईँलाई कस्तो लाग्छ यस्तो गरेर बालगृह खोलिसकेपछि बच्चा बच्चीलाई चाहिँ छाडा छोडिदिएर त्यस्तो काम गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यस्तो?
एकदमै नराम्रो काम हो त्यो एकदमै नराम्रो काम हुन्छ। त्यो नराम्रो काम देखियो, देखिँदाखेरि अब चाहिँ उहाँलाई कुनै चाहिँ अब पीडित र केही चाहिँ पीडितबाट चाहिँ उहाँले चाहिँ केही सजाय चाहिँ उहाँले पाउनुपर्छ, यस्तो परिणाम पाउनुपर्छ उहाँले। उहाँले चाहिँ हामीले कि हामी यो हुन्छ, यो हामीले चाहिँ उहाँलाई यो आफ्नो गाउँको मान्छे हो, आफ्नो इष्टमित्र हो, दाइभाइ हो भनेर हामीले चाहिँ त्यसलाई अपराधलाई चाहिँ लुकाउन खोज्दैनौँ। तर अपराध जसले गरे पनि त्यो अपराधलाई चाहिँ अपराधको सजाय चाहिँ पाउनुपर्छ। तर उहाँले चाहिँ अपराध गर्नुभन्दा पनि गराउने भन्दा पनि तपाईँको चाहिँ देखाउने भन्दा पनि चाहिँ लुकाउनेमा अपराधी हुन्छ। त्यो अपराधीलाई चाहिँ अलिकति चाहिँ सजाय पाउनै पर्छ अनि त्यस्तो सचेतमा ल्याउनै पर्छ होइन। फेरि पनि उहाँले चाहिँ उहाँलाई कुनै कुरा भएपछि पनि अब हामीले सोचेका, हामीले जिम्मेवारी दिएका, सबै जिम्मेवारी दिएका व्यक्तिहरू र उहाँले जिम्मेवारी यत्रो जिम्मेवारी बोकेर उहाँले चाहिँ यस्तो सबै भण्डाफोर गर्ने, सबै कुराहरू चाहिँ बच्चा बच्ची यत्रो चाहिँ अनाथ बच्चा बच्चीलाई चाहिँ लास्ट यत्रो चाहिँ ऊ देखाउनुहुन्छ भने अब उहाँलाई चाहिँ केही न केही चाहिँ हामीले पनि केही कानुन बमोजिम सजाय उहाँले पनि पाउनुपर्छ र पीडितलाई चाहिँ केही राहत पनि हुनुपर्छ।
स्वागत छ सर, हजुरको नाम परिचय सहित दिनुहोला।
धन्यवाद। म तेजेन्द्र बटाला। अनि
अनि यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो चाहिँ वास्तविकता के होला हामीले चाहिँ बुझ्न चाहेका छौँ होइन, यो चाहिँ के हो वास्तवमा?
यो सत्ता र शक्तिको आडमा केही समय अगाडि उहाँले सिस्ने बालगृहको नाममा बालगृह खोल्नु भएको छ। अब यो यहाँ विभिन्न अनाथ बालबालिकाहरू यहाँ रहेका छन्। हामीले बुझ्दै गर्दा यहाँ रहेका बालबालिकाहरूको अवस्था भन्दा पनि एकजना 13 वर्षीय महिला जो बालिका हो, उसको बलात्कृत पछि गर्भवती भएको जुन सामाजिक सञ्जालमा हामीले देख्यौँ, त्यसपछि म यहीँको 9 नम्बर वडाको बासिन्दा भएकै नाताले पीडितले न्याय पाउनुपर्ने अनि र दोषीले कारवाही भोग्नुपर्छ भनेर हामीले विभिन्न माध्यमबाट हामीले दबावमूलक कार्यक्रम पनि गरेका छौँ र सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा हामीले यसको दबावमूलक कार्यक्रम गरेका छौँ र जिल्ला प्रहरी कार्यालयमा पनि यसको मुद्दा दर्ता भएको भन्ने सुन्नमा आएको छ। र आज मात्रै छोरालाई उपस्थित गराउने उहाँले बाचा गर्नुभएको थियो, त्यो कहाँसम्म पुग्यो त्यो बुझ्न बाँकी नै छ।
जस्तै अब जति तपाईँको यो गङ्गाराम चन्दरालाई लगाइएको आरोप छ नि, गङ्गाराम चन्दरा पनि संलग्न हुनुहुन्छ भन्ने चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो लेखिएको छ। यस्तो चाहिँ हुन यो चाहिँ वास्तविकता के होला सर?
त्यो सामाजिक सञ्जाल अनुसार हामीले हेर्दै गर्दा हामीले सबैले देखेको कुरा हो, त्यहाँ दुई बाबु छोरा नै संलग्न भएको र छोराले पटक पटक बलात्कार गरेको भन्ने जो समाचार प्राप्त भएको छ र बाबुले पनि यौन शोषण गरेको भन्ने छ र सञ्चालिका सुनिता चनाराले पनि शारीरिक यातना दिने र यस्ता खालका कुराहरू बाहिर आउट गरेमा तँलाई चाहिँ कारवाही गर्छु, मार्छु भन्ने खालका धम्की दिएको प्रति मेरो आपत्ति छ।
14 वर्ष भयो भन्नुहुन्छ कि।
उहाँको अभिभावकहरू त कोही पनि छैन नि?
अब उहाँको अभिभावक यस्तो छ, उहाँको हजुरबा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ एकजना, अनि त्यसपछि एउटा अङ्कल छ, त्यो यता भिरबाट लडेर यसको दिमागको मेन नसा चुड्डिएको थियो क्या, त्यही भएर उसको स्वर होस ठेगानमा छैन, होस ठेगानमा छैन, डोल्पातिर डुलिरहेछ अरे।
ऊ पनि हाफ भएको छ।
अनि अङ्कल, अनि त्यसपछि उसको बुवा चाहिँ इन्डिया गएर बित्नुभयो, आमा अर्कै विवाह गरेर जाजरकोट यता कता बिहा गर्नुभएको छ अरे। अब उहाँसँग कुनै सम्पत्ति छैन।
मैले चाहिँ एउटा तपाईँलाई क्वेसन गरेँ होइन, के छ भने यहाँ प्रायः जसो यो मिडियाहरूमा चाहिँ के आइरहेछ भनेपछि अब त्यो घटनामा चाहिँ संलग्न सुनिता चन्दरा पनि हुनुहुन्छ र जीवन पनि हुनुहुन्छ भन्ने छ क्या। यसमा कतिपय भरमहरू फैलाइएको छ क्या।
नै यो
यो कुरामा तपाईँले चाहिँ स्पष्ट तरिकाले के भन्नुहुन्छ?
अब यो कुरामा मैले के भन्छु भने अब यहाँ विभिन्न थरीका भरमहरू फैलाइया छ होइन। अब जाहेरीमा छ जे कुरा छ त्यही कुरालाई मात्रै अलिकति मिडियाहरूले पनि उ गर्नु पर्यो होइन। अब अनावश्यक कसले के भनेको छ, कसले कहाँ विष हाली मार्ला छ भनेको छ होइन, कसले के भनेको छ, यस्तो खालको भरमको पछि कोही नलाग्नु होला भनेर पनि मैले अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि घटना घट्यो होइन, नघट्नु थियो, घटना घट्यो, घटिसकेपछि जुन मान्छेले घटना घटायो, जुन मान्छे अपराधी हो होइन, त्यो मान्छेलाई मात्रै कानुनी कारवाही हुन्छ। यो अनावश्यकको जुन हल्ला फैलिया छ यो हल्ला होइन, यो हल्ला बिल्कुलै एकदमै गलत छ। तर बालिकाले चाहिँ ठाडो निवेदनमा के दिएछ भने अब ठाडो निवेदन अनुसार अलिकति हामीलाई सुनिताले पनि काहीँ न काहीँ श्रम शोषण गरेको अथवा सञ्चालक उहाँ नै हो, त्यसपछि अलिकति श्रम शोषण भएको छ बालबालिकाहरूबाट भन्ने कुरा छ। यो कुरा त छलफलको विषयमा आउला नै, तर अहिले माथि जिल्लामा दिएको निवेदन अनुसार जिल्लामा दिएको जाहेरीमा सुनिता र गङ्गाराम जोडिनु भएको छैन र यो विभिन्न प्रकारका जुन विभिन्न प्रकारका फैलाइया छ नि भरमहरू, मुसा औषधि हाल्ने मार्यो अथवा के गर्यो, अर्को के गरेको छ, अर्को के गरेको छ, यहाँ धेरै मिलाउन खोजिन नमिलिन गएको छ भन्ने कुरा छ। यिनी कुरा सब भरम हुन् भन्न चाहन्छु।
जस्तै तपाईँको यो कतिपय चाहिँ निवेदन चाहिँ कस्तो खालको हालिएको छ, तपाईँलाई म यो पनि सोध्न चाहेँ होइन। निवेदन कस्तो खालको हालेको छन् उनीहरूले, तपाईँले भने जस्तै गरेर उनी जोडिएका छैनन् भन्ने छ, निवेदन कस्तो खालको परेको छ?
अब निवेदन कस्तो खालको छ भन्नुहुन्छ भने नगरपालिकामा निवेदन न्यायिक समितिमा लेखेको निवेदन अनुसार अनि चाहिँ अब उहाँले मायाले गर्नुभयो कि किन गर्नुभयो होइन, अब कानमा औँला राख्नुभयो, मेरो टाउको थिच्नुभयो भन्ने छ होइन, त्यो बालिकालाई पनि सोध्न सक्नुहुन्छ। अब त्यो उहाँले मायाले सुमसुमाउनु भएको कि अब उहाँले अब मान्छेको कस्तो हुन्छ भने सोचाइमा भर पर्ने कुरा हुन्छ क्या। अहिले मैले यो बच्चालाई मैले मायाले यसो गरौँला, कोहीले अब रिसले गर्यो कि भन्ने खालको हुन्छ नि। अब त्यो उसलाई चाहिँ कस्तो खालको नराम्रो त्यो नेगेटिभ थिङ्किङ पर्यो क्या। अब उहाँले राम्रै मनले गर्नुभयो होला, उसले नेगेटिभ सोची होला, अब अङ्कलले मलाई नराम्रो नियतले गर्नुभयो कि अथवा मलाई रिसले गर्नुभयो कि भन्ने सोची होला। एउटा त्यति कुरा मात्रै निवेदनमा खुल्या छ। अर्को अब श्रम शोषणको कुरा खुल्या छ। त्यो बाहेक उहाँहरूलाई अरू कुनै पनि अब त्यो बालिकाले पनि ठाडो निवेदन हाल्दा त्यस्तो अरू कुनै खालको त्यो मतियारको कुरा अर्को कुरा होइन। यहाँ त के छ भने जबरजस्ती करनी गर्न लगाए होइन, वडा अध्यक्ष मिले, त्यसपछि सुनिता पनि मिलिन्, अनि वडा अध्यक्ष जस्तो मान्छेले करनी गर्न लगाए, एउटै कोठाभित्र हुले भन्ने छ नि। यस्ता खालका अब वाइजात भरमहरू अब मिडियाले पनि अलिकति बुझेर राम्रोसँग विषयवस्तु के हो कहाँनिर केन्द्रित भएर बोल्दाखेरि राम्रो हुन्छ यो कुरालाई उ गर्नु पर्यो।
जस्तै म फेरि जाँदै गर्दा तपाईँलाई मैले यो भन्न खोजेँ कि जस्तो अब चाहिँ तपाईँ उपमेयर पनि हो होइन यहाँको, अनि तपाईँले चाहिँ कस्तो खालको व्यवस्था गर्नुहुन्छ?
हजुर,
योभन्दा अगाडि त राम्रै व्यवस्था हो भनेर चाहिँ तपाईँले संरक्षण गरेर राम्रो नगरपालिकाले नै व्यवस्था गरेको थियो होइन। अब चाहिँ तपाईँहरूले यस्तो घटना घटिसकेपछि तपाईँ चाहिँ कस्तो खालको व्यवस्था गर्नुहुन्छ यो गृहलाई?
अब हामीले के गर्दैछौँ भने अब खासमा यिनी आफू केटाकेटीहरू आपसमा पनि बिग्रिने खालको सम्भावना छ। यिनीहरूको उमेर पनि अब बढ्दैछ दिन प्रतिदिन होइन। त्यसो भए हुनाले अब केटाको छुट्टै होस्टेल बनाउने अनि केटीको पनि छुट्टै बनाउने।
अलिकति व्यवस्थित ढङ्गले लैजाने सोचेका छौँ। त्योभन्दा अगाडि त्यो व्यवस्थापन गर्नुभन्दा पहिला अहिले चाहिँ नगरपालिकाबाट एकजना कर्मचारी पनि आउनु भएको छ, एकजना कार्यालय सहयोगी यिनीहरूको हेरविचारको लागि आउनु भएको छ र एकजना महिला कर्मचारी पनि पठाउने कि भन्ने सल्लाह भइराखेको छ। अब तत्कालीन व्यवस्थापन त्यसरी गरेर अब हामीले यिनीहरूलाई राम्रो ढङ्गले व्यवस्थापन गर्छौँ भन्ने सोचिरहेको छौँ।
त्यो गरिराख्नु भएको छ। अब चाहिँ तपाईँको योभन्दा पहिला चाहिँ कसले व्यवस्थापन गरेको थियो? यो जस्तो संरक्षण गर्नलाई पहिला सुनिता चन्द्रा नै अध्यक्ष छ भन्ने हल्ला चाहिँ आएको थियो, यो चाहिँ के हो वास्तविकता?
अब यसमा त्यही त हामीले पनि त्यही सोचिराखेका थियौँ, उहाँ नै अध्यक्ष हो भन्ने अहिलेसम्म सोचिरहेका थियौँ। फेरि अध्यक्षज्यूले आफै फोन गरेर अध्यक्ष म नै छु, म अब यता वडाको कामकाज पनि भ्याउनु पर्ने यताउता, फेरि वडा अध्यक्षले संस्था पनि वडा अध्यक्षको अध्यक्ष छ भन्ने उहाँलाई पर्या भएर हो किन हो, अब म अध्यक्ष म नै छु दर्तामा, अनि यता सानो भेरीतिरको पनि को को हुनुहुन्छ, अनि तर सुनितालाई मैले चलाऊ भनेर काबा मात्रै दिएको भन्ने कुरा उहाँबाट खुलासा भएको छ।
धन्यवाद।